लैजाँदैन कोही, लैजाँदैन। सही कुरा,
बसौँ बसौँ,
सही कुरा।
यो के गरेर समात्यो? यो के गरेर समात्यो?
हाम्रो आन्दोलन चाहिँ फेरि मरेको छैन, हाम्रो आन्दोलन चाहिँ मरेको छैन, कसैले नसोचिदिनुहोस्। देशलाई निकास नपाउनेसम्म म 1.5 महिनादेखि सडकमै छु।
जबसम्म देशले निकास पाउँदैन, जबसम्म यो देशको चाहिँ एउटा निकास दिएर अगाडि बढ्दैन र यो सरकारले त्यो वातावरण बनाउँदैन, तबसम्म हामी चाहिँ निरन्तर सडकमै छौँ।
दर्शकबिन, माइतीघर मण्डलाको मिराज ढुङ्गानाको समूहको आज दोस्रो दिनको यो आन्दोलन दर्शकबिन तपाईँ देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट विद्रोह, यहाँबाट आन्दोलनका नाराहरू दर्शकबिन लागिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ हिजो माइतीघर मण्डलामा मिराज ढुङ्गानाको समूहमा केही व्यक्तिहरू गिरफ्तारीमा परेका थिए र हिजो नै प्रहरीले छोडिदिएको थियो भने यति बेला मिराज ढुङ्गानाको समूह कुनै पनि यति बेला पक्राउ परेको अवस्था छैन।
अर्थतन्त्र डिक्लाइनमा छ, रोजगारी छैन, लिभिङ स्ट्यान्डर्ड लो छ। यो भनेपछि देश रित्तिन्छ।
हिजो पनि शान्तिपूर्ण, हामी शान्तिपूर्ण थियौँ। राज्य अशान्ति मचाउन चाहन्छ, त्यसो हुँदाखेरि राज्यलाई अशान्ति नमचाओस् भन्ने हाम्रो कुरा छ।
लैजाँदैन कोही, लैजाँदैन। सही कुरा,
बसौँ बसौँ,
सही कुरा।
यो के गरेर समात्यो? यो के गरेर समात्यो त? अनि
यो समात्नु पर्दैन, तपाईँले के गर्नु पर्दैन,
बसौँ साथी हो, बसौँ।
समात्नु पर्दैन। यत्रो
तिमीले भन्न सक्नु पर्यो यो छोडिदिउँ भनेर।
फेरि अनि मैले
होइन हिजो यार पुलिसले
साथी डिस्कस नगरौ, समाज नसमात्नु न, डिस्कस नगरौ न।
एकछिन
मान्छे लड्ने बेला भइसक्यो।
खासमा तपाईँको नमिलेको उहाँहरूसँग कुरा हुँदाखेरि के
होइन, अब यस्तो कुरा गरेको त ट्युनिङ मिलेको निजैको सेटै एउटा सिडी निकालेर अर्को हाल्ने धारणा त्यसरी पनि त मिल्दैन। अब देशको कुरामा त स्टेबल धारणा
उहाँ स्टेबल हुनुहुन्न,
पुरा स्टेबल छ।
त्यसो भए हिजो मध्यराति रवि लामिछाने र बालेन शाहको विशेष गोप्य वार्ता भयो, तपाईँहरूको लागि पनि त केही निकास त्यहाँबाट पनि निस्किला नि, कसरी हेर्नु भएको छ?
हामीलाई निकास दिनुहुन्छ भने त हामी सबै मान्न तयार।
बालेन शाह र रवि लामिछाने सपोर्ट गर्नुहुन्छ तपाईँहरू?
किन नगर्ने? देश बनाउने त सबैले सपोर्ट।
किन वार्तामा जान चाहनु भएन त्यसो भए रवि लामिछाने बालेनहरूसँग?
मलाई कसले बोलाउनु?
तपाईँहरूले त रिक्वेस्ट गर्ने होला नि त विराटजी, तपाईँलाई बोलाउनै पर्छ भनेर।
हामी त आफ्नै लडाइँमा लडिरहेको छौँ त, हामी त सङ्घर्षमा छौँ।
मिराजी, रविजी भर्खरै हालसालै बाहिर आउनु भएको छ। उहाँले आउनु बित्तिकै एउटा तपाईँकै पक्षमा काम गर्नुभयो, जेनजीसँग भेटघाट गर्नुभएको छ शहीद परिवार र घाइतेहरूसँग, र उहाँले भन्नुभएको छ जेनजीहरूलाई एकीकृत गर्ने बेला आएको छ, हामी छौँ, रासोपा खडा छ, जेनजीले यदि चाहेमा हामी तपाईँहरूको ढाल बनेर अगाडि बढ्न तयार छौँ भनेर भन्नुभएको छ। तपाईँहरूले उहाँहरूसँग प्रस्ताव दिएर जानुहुन्छ रविजीसँग?
अब प्रस्ताव एकचोटि भेट्नु पर्ला उहाँलाई पनि, होइन? किनभने हामी यो देश बनाउने कुरा हो, होइन?
साथ सहयोग केही गर्नुपर्छ भने
सबैको साथ सहयोग चाहियो। यहाँ पनि फरक फरक धारका साथीहरू हुनुहुन्छ, सँगै आउँ, देश बनाउँ, राजनीतिक निकास पायोस् देशले, त्यो भन्ने त्यति कुरा 5 वर्ष सरकार पायोस्, देशका चाहिँ नागरिकले चाहिँ तपाईँको शिक्षा स्वास्थ्य सजिलो गरी पाउन्, रोजगारी होस्, विदेश जानु नपरोस्, छोराछोरी आमा बाउ छुट्टिनु नपरोस्, दसैँ आफ्नै घरमा मनाउँ, आफ्नो चाड आफ्नै घरमा मनाउँ, त्यो छैन नि त। अब अहिले प्रधानमन्त्रीले अस्ति भर्खर चाहिँ तपाईँको के भन्छ एउटा चाहिँ न्युज मैले सुनेँ, उहाँले चाहिँ शहीदका परिवारलाई चाहिँ वैदेशिक रोजगारमा फ्रीमा पठाउनु, अरे आफ्नो देश यहाँ छँदा छँदै त अब सक्दिनँ म, यो देशमा सक्दिनँ तिमीहरूले, ल 25 लाख दिन्छु तिमीहरू जाऊ, यो भन्नु त भनौँ न अगाडि बढ्ने सङ्केत त होइन नि त। यो त त्यही आफ्नो देशको नागरिकलाई चाहिँ विदेश पठाउने, किनभने हामीसँग छैन त्यसको रोजगारी दिने क्षमता छैन भनेर पठाउनु हो। यो तरिका चाहिँ ठिक भएन कि।
तपाईँहरू चाहिँ एकीकृत कसरी हुने त? अब को यसको मियो को भन्ने कि? अब यहाँ त तपाईँहरूकै जुङ्गाको लडाइँ छ, को नेता बन्ने भनेर। अब यसको मियो त कोही न कोही चाहिन्छ होला, चाहे अब पुराना दलबाट हुन्, नयाँ दलबाट हुन्, या फेरि तपाईँ सबैको एउटा मान्य व्यक्ति को हुनसक्छ भन्नु न?
मान्य व्यक्ति को हुनसक्छ त म भन्न सक्दिनँ है। अब त्यो होला नि समयमा, अब कुरा गर्दै गएपछि निष्कर्ष ननिस्किने भन्ने होइन। त्यही भएर हामीले अहिले भनिरहेछौँ सर्वपक्षीय छलफल गरौँ, होइन, निकालौँ न निकास। निकासै ननिकालिकन अनि देशलाई चुनावपट्टि मात्र ढकेल्ने, त्यही सिस्टम त्यसलाई फ्याल्यो त्यसलाई लिएर आउनलाई चाहिँ अब यो के खालको निर्वाचन त? कि आन्दोलनको अर्थ के भयो? अर्थहीन भएन त।
जस्तो कि सर्वपक्षीय
एउटा कुरा है, तर हाम्रो आन्दोलन चाहिँ फेरि मरेको छैन, हाम्रो आन्दोलन चाहिँ मरेको छैन, कसैले नसोचिदिनुहोस्। देशलाई निकास नपाउनेसम्म म 1.5 महिनादेखि सडकमै छु। भन्छन् मान्छेले किन सडकमा काम पाएकै छैन कि क्या हो तिमीले, होइन बेरोजगार हो कि क्या हो, निकास पाएको छ त, त्यो क्वेसन हो। आज स्टेबल छ देश हो, तर 15-20 वर्षपछि तपाईँको महिनाको 65,000 नेपालीले चाहिँ छोडेर जान्छन् देश। त्यो भनेको वार्षिक तपाईँको 9 लाख हो।
हामीसँग भएको जनसङ्ख्या अहिले नेपालमा मेबी होला 2 करोड 10 लाख त्यस्तै कति होला। अनि यसरी 9 लाख कति कति गएपछि यो रेट त बढ्दै जान्छ त। अर्थतन्त्र डिक्लाइनमा छ होइन, रोजगारी छैन, लिभिङ स्ट्यान्डर्ड लो छ। अब यो भनेपछि देश रित्तिन्छ। अनि 20 वर्षपछि यी कुरा पुरा हुन्छ भन्दाखेरि खतम, देश सकिन्छ।
तपाईँले भन्नुभयो नि सर्वपक्षीय बैठक, सर्वपक्षीय बैठक गर्दाखेरि चाहिँ कसलाई समेट्ने? सर्वपक्षीय भन्नाले त दल पनि आउला, पुराना दल आउला, नयाँ दल आउला, सँगसँगै चाहिँ नि बुद्धिजीवी आउलान्, अभियन्ता आउलान्, होइन, नागरिक अगुवा आउलान्, त्यसमा पत्रकार आउलान्, डाक्टर आउलान्, सबै आउलान् नि त होइन। त्यो कसरी सम्भव छ सबैलाई समेटेर बैठक कति दिन गर्ने, कति लामो हुनसक्छ र यसको मोडालिटी के हुनसक्छ भन्नु त?
होइन, यस्तो मेजर स्टेक होल्डर्सलाई समात्ने पत्रकारहरू सबैले समेट्ने, सबलाई समेट्ने हो, सबलाई समेट्ने हो।
सर्वपक्षीयको भइहाल्यो।
अब गोलमेज सम्मेलन गरौँ अनि निकासमा पुग्छ।
सर नमस्कार।
धन्यवाद।
हातमा गुलाबको, सेतो गुलाबको फुल लिएर आन्दोलनमा उत्रिनु भएको छ। यो संयुक्त जेनजी आन्दोलन मिराज ढुङ्गानाको समूह अन्तर्गत तपाईँ पर्नुहुन्छ। आज यो दोस्रो दिन गुलाबको फुल हातमा लिएर आउनुको उद्देश्य के हो, अर्थ के हो खास?
हामी एकदम शान्तिपूर्ण आन्दोलन चाहन्छौँ। हामी कुनै त्यस्तो खालको घटना घटाउन चाहँदैनौँ। त्यसो हुँदाखेरि पुलिसलाई पनि हामीले आज के भन्यौँ त भन्दाखेरि हामी शान्तिपूर्ण आन्दोलन गर्दैछौँ। त्यसो भएपछि उहाँहरूलाई पनि गुलाबको फुल दिएका छौँ र हामीले शान्तिको यो चाहिँ यो सन्देश हो।
भनेपछि प्रहरीले हिजो तपाईँलाई धरपकड गरेको थियो, हिजो त शान्तिपूर्ण थिएन भन्नु यसको अर्थ हो कि अबदेखि शान्तिपूर्ण हुन्छ भन्ने हो?
नै हिजो पनि शान्तिपूर्ण, हामी शान्तिपूर्ण थियौँ। राज्य अशान्ति मचाउन चाहन्छ। त्यसो हुँदाखेरि राज्यलाई अशान्ति नमचाओस् भन्ने हाम्रो कुरा छ। सहजतापूर्वक देशको निकास निकालौँ। त्यो निकास निकाल्नका निम्ति के के गर्न सकिन्छ, हामीले के भनेका छौँ त भन्दाखेरि सर्वपक्षीय सरकार गठन गरौँ, सर्वपक्षीय सहमति गरौँ र जेनजीका माग पुरा गर्दै अगाडि बढौँ भन्ने हाम्रो कुरा छ।
भनेपछि यहाँ अब कुनै पनि प्रहरी अथवा सरकारको पक्षबाट आन्दोलनकारी तपाईँहरूमाथि कुनै पनि धरपकड, कुनै पनि किसिमको हिंसात्मक क्रियाकलाप यहाँ हुँदैन भन्ने सङ्केत हो।
हो, हामी त्यो चाहँदैनौँ, राज्यले त्यो नगरोस् भन्ने हाम्रो कुरा छ।
तर हातमा फुल लिँदैमा यहाँ फेरि घाइते भइहाल्यो, केही दुर्घटना भइहाल्यो भनेदेखि त हुन पनि सक्छ नि त, घुसपेट हुनसक्छ भन्न खोजेँ नि।
त्यो राज्यले निम्त्याउने कुरा हो, घुसपेट हुँदैन। हामी क्लियर छौँ। घुसपेट गर्न आएकाहरूलाई राज्यले नियन्त्रण गर्नुपर्छ। हामी शान्तिपूर्ण ढङ्गले यहाँ आन्दोलन गरिरहँदा यो चाहिँ राज्यले हामीलाई बाध्य पनि नबनाओस्, हामीलाई यो चाहिँ नगरोस् भन्ने हाम्रो कुरा छ। हेर्नुहोस्, हाम्रो आन्दोलन निरन्तर जान्छ।
तपाईँको आन्दोलन कहिलेसम्म?
हेर्नुहोस्, जबसम्म देशले निकास पाउँदैन, जबसम्म यो देशको चाहिँ एउटा निकास दिएर अगाडि बढ्दैन र यो सरकारले त्यो वातावरण बनाउँदैन, तबसम्म हामी चाहिँ निरन्तर सडकमै छौँ।
रवि र बालेनको भेट भयो हिजो 7 घन्टा लगातार, के भन्नुहुन्छ यस विषयमा सडकमा उत्रिएका जेनजीले?
अब उहाँहरूको भेट कसैको व्यक्तिगत भेटलाई लिएर हामी यहाँ चर्चा गर्न चाहँदैनौँ। हेर्नुहोस्,
वैकल्पिक राजनीतिक शक्तिको भेट हो त्यो त।
त्यो वैकल्पिक राजनीतिक शक्ति हुनुहुन्छ होला होइन, उहाँहरूले वैकल्पिक राजनीतिक शक्ति हो भने हिजोको दिनमा उहाँहरू संसदमा पनि जानुभयो होइन, राज्यका निकायहरूमा बस्नुभएको छ। उहाँहरूले वैकल्पिक ढङ्गले अगाडि बढाएको भए जेनजी विद्रोह हुन्थेन। उहाँहरू पनि त्यो वैकल्पिक भन्ने कुरा चोखो होइन, उहाँहरू पनि यो सत्ताभित्र खेल खण्डा गरेर आएको हो। त्यसो हुँदाखेरि उहाँहरूलाई अहिले हामी उहाँहरूप्रति धेरै टेका टिप्पणी छैन। उहाँहरूले राम्रो गर्नुहोस्, देशलाई निकास दिने कुरामा उहाँहरू आउनुहुन्छ, एउटा ढङ्गले जानुहुन्छ भने उहाँहरूलाई हामी त्यो नराम्रो भन्ने छैन।
अन्त रवि र बालेनसँग अहिलेका सडकमा उत्रिएका जेनजीहरू सँगै मिलेर काम गर्न सक्ने, एकै किताबमा उभिन सक्ने तपाईँहरूसँग त्यो हिम्मत, त्यो साहस छैन?
हाम्रो एजेन्डामा आउनु पर्यो होइन। उहाँहरूले आफ्नो उहाँ जेनजी विद्रोह हामी यो कसैलाई कसै कहाँ जाने कुरा होइन, जानु त्यो एउटा खालको उहाँहरू यो एजेन्डामा सहमत हुनुहुन्छ भने एक ढङ्गले सोचौँला।
तपाईँहरू जानु पर्यो कि उहाँहरू आउनु पर्यो? उहाँहरू त पार्टी खोलेर आइसकेका मान्छे।
अहिले उहाँहरूसँग जाने नजाने त्यो कुरा यो म्याटर होइन। पहिलो कुरा जेनजी आन्दोलनको, जेनजी विद्रोहको म्यान्डेटलाई पुरा गर्ने कुरा हो। त्यो पुरा गर्न उहाँहरूले आफ्नो ठाउँबाट भूमिका खेल्नु पर्यो। हामी उहाँहरूलाई भूमिका खेल्न आग्रह गर्छौँ होइन। उहाँहरूले भूमिका खेल्नुहुन्छ भने सकारात्मक परिस्थितिमा एउटा ढङ्गले सोचौँला।